आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
राज्यका मुख्यमन्त्री प्रेमसिंह गोले सोरेङ च्याखुङ समष्टिको दुई दिने आधिकारिक भ्रमणमा छन्। भ्रमणको दोस्रो दिन आज मुख्यमन्त्री गोलेले सोरेङ स्कुलको प्रेक्षागृहमा सोरेङ च्याखुङ समष्टिका जनतासँग भेटेर सोझै संवाद गरे। जनताको समस्या र दुखेसो सुने। मुख्यमन्त्रीको साथमा क्षेत्र विधायक आदित्य गोले, सिक्किम सरकारका सल्लाहकारगण, अध्यक्षगण, विभागीय अधिकारीगण, पञ्चायतगण र सत्तारूढ पार्टीका कार्यकर्ताहरू पनि उपस्थित थिए। अघिबाटै मुख्यमन्त्रीले प्रत्येक समष्टिमा 2 दिन बसेर जनतासँग सोझै संवाद गर्ने बताइसकेका छन्। हिजो मात्र मुख्यमन्त्री सोरेङ च्याखुङ समष्टि अन्तर्गत याङथोङमा आयोजित चासोक तामनाङ पर्वमा सहभागी बनेका थिए।
विमल गुरुङलाई कालेबुङ आउन नदिने भनी विनय खेमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ युवा मोर्चा उपाध्यक्ष कुणाल प्रधानले दिएको वक्तव्यको विरोध जनाउँदै आज विमल खेमा गोजामोमोद्वारा कालेबुङ पोस्टरिङ गरिएको छ। यस वक्तव्यको प्रतिवाद जनाउँदै कुणाल प्रधानको विरुद्ध कालेबुङ थानामा प्राथमिक दर्ता गरिने विमल खेमा जिल्ला युवा मोर्चा संयोजक तोप्देन भुटियाले बताएका छन्।
सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो, जुन भिडियोमा कालेबुङ नगरपालिका वार्ड नम्बर 1 को कमिसनर घडी पार्टी भित्र निकाल्ने, भित्रबाट निकाल्ने, घडी भित्र पस्ने, डुप्लिकेट मोर्चाको युवा मोर्चाको भाइस प्रेसिडेन्ट कि कहाँ मलाई त थाहा पनि भएन, त्यहाँ पनि हिजो अस्ति नियुक्ति गरेको छ त्यो पार्टीमा। र आज त्यस्तो एउटा जिम्मेवारी व्यक्तित्व भएको एउटा भाइले, कुणाल प्रधानले जुन प्रकारको हाम्रो अध्यक्ष महोदयमाथि भोलिको दिनमा चित्रे कार्टुन भनेर जुन चाहिँ एउटा उहाँले प्रोभोकेटिभ वक्तव्य एवं मन्तव्य गर्नुभयो, त्यसको समस्त युवा मोर्चा मात्र नभएर समस्त कालेबुङको गोर्खा जनमुक्ति मोर्चा घोर विरोध गर्दछ, साथै खण्डन पनि गर्दछ। बेसक त्यो भाइको निम्ति विमल गुरुङ एउटा व्यक्तित्व होला, विमल गुरुङ एउटा व्यक्ति होला, तर हाम्रो निम्ति विमल गुरुङ एउटा सोच हो, विमल गुरुङ एउटा आदर्श हो, विमल गुरुङ एउटा हाम्रो मुद्दा र जातिको निम्ति क्रान्तिकारी नेता हो, जसले हाम्रो जातीय हितको निम्ति एउटा उन्मुक्तिको निम्ति यत्रो साल यत्रो दिन विस्थापित भएर आफूले छँदा छँदाको सत्तालाई पनि त्यागेर त्यस्तो दुःखदायक कष्टमा बसेको बादमा आज पहाडमा फर्किँदैछ। हिजोको दिनमा फर्किने दार्जिलिङ फर्किएका छन् र आउँदो आगामी 7 तारिक जुन चाहिँ कालेबुङमा उहाँले कार्यक्रमको घोषणा गर्नुभयो, त्यसको लगत्तै बादमा यो यस्तो भाइले जुन प्रकारको एउटा जिम्मेवारी व्यक्ति, जिम्मेवारी पदमा बसेको व्यक्तिले एउटा जुन प्रकारको मन्तव्य हिजोको दिनमा बोलेका छन्, यो हामी प्रश्न गर्दैछौँ उसको पार्टीको त्यो शीर्ष दुई नेतालाई, अनित थापा र विनय तामाङले कुणाल प्रधानको वक्तव्यमाथि स्पष्टीकरण दिनैपर्छ। यो हामी माग गर्दछौँ हाम्रो पार्टीको तर्फबाट। सँगसँगै उहाँहरूको पार्टीले यो मन्तव्यको विषयमा के भन्छ, अर्को कुरा भाता नगरपालिकाको कमिसनर भएको कारणले गर्दाखेरि भाता नगरपालिकाले पो यो कुरा सोच्दैछ कि त्यो नगर उहाँको चेयरम्यान रवि प्रधानले पनि यसको जवाब दिएको हुनुपर्छ। किनभने यो कुनै एकजना साधारण व्यक्तिमाथि गरेको टिप्पणी होइन। आज उसको प्रभोगमा लागेर कालेबुङमा कहीँ पनि अप्रिय घटना हुन सक्छ।
हिजो मात्र भाइरल भएको जुन मेसेज छ, कमिसनर 1 नम्बर वार्ड भाइ कुणाल भाइले जुन कुरा उहाँले भन्नुभएको रहेछ, अलिकति हामीलाई यो कुरा जचेन र हामी गोर्खा जनमुक्ति नारी शक्ति यसको घोर विरोध गर्दछौँ। विशेष कसैलाई पनि व्यक्तिगत लाञ्छना लगाएर व्यक्तिगत कुराहरूमा धमास दिनु राम्रो होइन कि तपाईँ पनि युवा हुनुहुन्छ है। युवाले चाहिँ भोलिको दिन, भोलिको त कर्णधारहरू हुनुहुन्छ तपाईँहरू।
तपाईँहरूले कालिम्पोङ चलाउनु पर्दाखेरि तपाईँहरूले महसुस गर्नुहोस् कि तपाईँको कालिम्पोङ कस्तो हुनुपर्छ। म चाहन्छु, म त्यो फिलोसफीमा विश्वास गर्छु कि हामी कालिम्पोङमा बसेको जति पनि हामी कालिम्पोङवासी छौँ, हामी शान्ति र शान्त होस् भनेर, स्वच्छ होस् कालिम्पोङ भनेको हामी चाहन्छौँ। र म त्यसमा विश्वास गर्छु कि मान्छेलाई धम्काएर होइन, कसैलाई कुटेर पिटेर ल्याउनु हुँदैन र ल्याउनु छ भने मायाले ल्याएको हुनुपर्छ। म यो कुरामा विश्वास गर्छु। र तपाईँ एउटा पार्षद भएपछि पश्चात तपाईँले आफ्नो इलाकालाई कसरी राख्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरूमाथि चाहिँ तपाईँले चाहिँ त्यतापट्टि सोचेको राम्रो मलाई लाग्छ। र युवाहरूलाई, अरू युवाहरूलाई, हाम्रै युवाहरूलाई पनि म आह्वान गर्छु, यो खालको कुनै पनि अशान्त हुने कुराहरू हामीले गरेको हुँदैन। किनभने आज भाइले जुन प्रकारको के अरे मेसेज गर्नुभयो, त्यसमाथि चाहिँ हामी के बुझ्छौँ भनेदेखिलाई हामी आज उसको पछाडि भएको जो जो हुनुहुन्छ शीर्षस्थ नेताहरूदेखि लिएर पार्टी छ उसको पछाडि भनेदेखिलाई हामी के सोच्छौँ भने पार्टीको यो बोली र यो आवाज चाहिँ पार्टीको भनेर सोच्छौँ। त्यसले गर्दाखेरि म आह्वान गर्छु सबैलाई, तपाईँ युवाहरूलाई, तपाईँहरू त भोलिको कर्णधारहरू हो, तपाईँले भोलि कालिम्पोङ चलाएको हुनुहुन्छ, चलाउनुपर्छ भोलिदेखिलाई तपाईँले कालिम्पोङ कस्तो बनाउनुपर्छ भन्ने कुरा मनन गर्नुहोस् तपाईँहरूले।
सोनादा 21 दिसम्बर धोत्रिया युथ क्लबको आयोजनामा शहीद स्मारक खुल्ला लात्ते भोकन्डो खेलको फाइनल खेल धोत्रिया खेल मैदानमा आइतबार सम्पन्न भयो। दावा माइला डुक्पाको सभापतित्वमा सम्पन्न भएको फाइनल खेलमा प्रमुख अतिथि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य राजेश चौहान, विशिष्ट अतिथि जोरबङ्गलो थाना प्रभारी मिङमा लेप्चा अनि अतिथिहरूमा लक्ष्मण ठकुरी, पेमा लामा, जीवन प्रधान लगायत अन्यहरू थिए। आजको फाइनल खेलमा कोभिड-19 जस्तो महामारीमा आफ्नो पनि परिवारको प्राणलाई समेत जोखिममा राखेर निष्ठापूर्वक कर्तव्य पालन गर्दै अग्रिम पंक्तिका योद्धाहरूको रूपमा खटिरहनुभएका गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य राजेश चौहान, जोरबङ्गलो थाना प्रभारी मिङमा लेप्चा अनि धोत्रिया चियाबगान निवासी सन बहादुर राईलाई सम्वर्धना पत्रद्वारा नागरिक अभिनन्दन जनाए। विभिन्न सांस्कृतिक कार्यक्रम पनि भएको कार्यक्रममा धोत्रिया क्षेत्रभित्रका पूर्व फुटबल खेलाडीहरूलाई पनि सम्मान जनाए। उक्त फाइनल खेल मिलिङ चियाबगान फुटबल क्लब बमान मणिराज फुटबल क्लब माझ भएको थियो भने मणिराज फुटबल क्लबले 2 गोल गरेर शहीद स्मारक खुल्ला लात्ते भोकन्डो खेलमा विजय हासिल गरे। विजेता दललाई 1.5 लाख अनि उपविजेता दललाई 1 लाख प्रदान गरियो। नागरिक अभिनन्दन प्राप्तपछि राजेश चौहानले धोत्रिया युथ स्पोर्टिङ क्लबलाई धन्यवाद दिँदै यो सम्वर्धनाले आफ्नो काँधमा अझ जिम्मेवारी थपिदिएको छ भन्दै यो सम्वर्धनाले समाजको निम्ति अझ केही गर्नै पर्छ भनी ऊर्जा थपिदिएको भनी जनाए।
सिलिन्डर पड्केर पश्चिम जिल्लामा एउटा घर ध्वस्त भएको घटना प्रकाशमा आएको छ। पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टिको अपर खान्डु निवासी हरिप्रसाद बस्नेतको घरमा आइतबार खाना पकाउने सिलिन्डर पड्केर आगलागी भएको जानकारी प्राप्त भएको छ। पीडित बस्नेतको भनाइ अनुसार अचानक ग्यास सिलिन्डर पड्केर घरमा आगलागी भएको हो। केही क्षणमा नै आगलागीले उग्र रूप लियो भने घरमा भएका कुनै पनि सरसामान र कागजपत्र सुरक्षित निकाल्न नसकेको पीडितको भनाइरहेको छ। पछिबाट स्थानीय मानिसहरूको प्रयासमा आगोलाई नियन्त्रणमा लिए तापनि क्षयक्षति हुनबाट भने बचाउन नसकिएको बताइएको छ। घटनास्थलमा सम्बन्धित विभागका अधिकारी, ग्राम विकास कार्यालयका अधिकारी सहित अन्यले निरीक्षण भ्रमण गरी सम्पूर्ण क्षयक्षतिको जायजा लिएका छन्।
मिरिक राज्यमा एकपटक फेरि टिएमसी सरकार नै आउने दावी हिल टिएमसी अध्यक्ष एलबी राईले गरेका छन्। राईले आज मिरिकमा आयोजित प्रेस सम्मेलनलाई सम्बोधन गर्दै राज्य सरकारको दूरदर्शिताको कारणले नै गर्दा आगामी 2021 को विधानसभा चुनावमा ममता सरकारको जित निश्चित रहेको दावी गरे। राईले गत केही दिन अघि पहाडको विभिन्न स्थानहरूको भ्रमण अवधि आम जनताले पार्टीप्रति नै धेर विश्वास गरेको र विभिन्न गाउँ बस्तीहरूको स्थलगत भ्रमण फलप्रद रहेको बताए।
पहाडको जम्मै राजनीतिक पार्टीले, जम्मै पार्टीले टिएमसीलाई सघाउँछौँ, हामीलाई सघाउँछौँ भनेर आउँदैछ भने त जनताको प्रतिक्रिया राम्रै छ, मतलब अन्य पार्टीको पनि राम्रै छ। र त्यसले गर्दाखेरि यहाँनिर अब बीजेपीको पार्टीहरू हाम्रो एक दुईजना मतलब मान्छे नभएको पार्टीलाई बोकेर दिल्लीतिर कुद्दैछ, त्यो तपाईँहरूलाई थाहा भएको कुरो हो। हामीले त्यस्तो गर्नु परेको छैन। उहाँहरूले हामीलाई सघाउँछौँ भने टिएमसीको एउटा हाम्रो सिएमको एउटा जुन चाहिँ पोलिटिकली दूरदर्शिता छ, त्यसलाई हेरेर सबै पार्टीले हामीलाई सघाउने भनेर र टिएमसीले गरेको उन्नतिलाई हेरेर नै अन्य पार्टीहरू पनि हामीसँग सामेल भएको छ। त्यसले गर्दाखेरि हामीलाई केही असुविधा छैन र हामी एउटा पार्टी अर्गनाइजेसन हामी मात्रै होइन, मतलब उहाँ खस सर पनि जानुहुँदैछ, कालिम्पोङबाट सुमनहरू, शान्ता दिदीहरू जम्मै हामी पार्टीको कार्यकर्ता यो कामको लागि लाग्यो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Yo, yo, what's up, homes? It's your boy V10 in the house. एउटा म्यासेज छ सबजनालाई। म आउँदैछु यही 31 डिसेम्बर मिरिक दार्जिलिङमा मिरिक टाउन ब्रदर्ससँग। त्यहाँनिर हाम्रो सो छ गाइज। सबजनालाई welcome गर्न चाहन्छु with Mirik Town Brothers. So see you there guys. एकदम बवाल हान्नुपर्छ। December 31st, New Year Eve 2021. Yeah.
Awaited moment is over. Good news for all the hip hop lovers. Celebrate your new year with Samir Gising aka B10. Venue Eli Ground Mirik, date 31st December 2020. For more details, contact 7980269602.
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मिरिक केन्द्रीय गृहमन्त्री अमित शाहले पश्चिम बङ्गाल राज्यमा आएर आगामी 2021 को विधानसभा चुनावमा टिएमसी पार्टीको हार निश्चित रहेको दावीको खण्डन गर्दा हिल टिएमसी पार्टीले बीजेपीले बङ्गालका जनतामा भ्रम फैलाइरहेको बताए। हिल टिएमसी पार्टी प्रवक्ता एनबी खवासले मिरिक स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै बीजेपीले झुटको राजनीति गरिरहेको आरोप लगाए। खवासले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यवासीहरूको निम्ति विभिन्न योजना मार्फत जनमुखी कार्यहरू गरिरहेको फलस्वरूप नै सम्पूर्ण राज्यवासी टिएमसीको पक्षमा रहेको दावी गरेका छन्।
परिवारवादको उहाँहरूले एलिगेसन लगाए दिदी ममता ब्यानर्जीलाई। परिवारवादको नै उहाँहरूले कुरा गर्छ भने ज्योतिरादित्य सिन्धियालाई उहाँहरूले नलिनुपर्ने आफ्नो फोल्डमा कङ्ग्रेसबाट। अरे भर्खरै शुभेन्दु अधिकारीज्यू जानुभयो, उहाँलाई पनि नलिनुपर्ने, किनभने उहाँको त बाउ पनि एमपी, दाजु पनि एमपी, आफै एमएलए, भाइ एमएलए, अर्को भाइ चेयरम्यान। नलिनुपर्ने परिवारवादको यदि कुरा गर्छ भने उहाँहरूले हाम्रो शुभेन्दु अधिकारीज्यूलाई आफ्नो फोल्डमा नलिनुपर्ने। त त्यस्तो थुप्रै छ। राजस्थानको पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री छ, परिवारवादको कुरा गर्नु हो भने उहाँहरूलाई त्यो बीजेपीको थुप्रै त्यस्तो इक्जाम्पल हामी देखाउन सक्छौँ जहाँ परिवारवाद बीजेपीमा छ्यापछ्याप। पीयूष गोयललाई हामी देखाउन सक्छौँ, छपछप्ती छ। र यस्तो थुप्रै थुप्रै एलिगेसनहरू लगाएर गए जो चाहिँ सरासरी झुटा हो। र आज प्रेस कन्फरेन्स गर्नुको मूल तात्पर्य के हो भने यसको पनि हामीले एउटा स्पष्टीकरण दिनुपर्ने। उहाँले भन्नुभयो कि आयुष्मान भारत योजना लागू गर्नु दिएन, तर यहाँ PMAY prime minister आवास योजनाको चाहिँ घर बनिरहेको छ भने त्यो प्राइम मिनिस्टर आवास योजनामा 60% सेन्ट्रलले दिन्छ, 40% स्टेटको सेयर हुन्छ। त आज त्यो प्राइम मिनिस्टर आवास योजनाको घर 50% स्टेटको सेयर छ त्यसमा, तर उहाँले के भन्छ, यो चाहिँ डल्लै केन्द्रले दिएको, डल्लै मोदीजीले नै दिएको, डल्लै प्राइम मिनिस्टरले दिएको कुरा गर्छ। 40% चाहिँ त्यहाँ स्टेटको सेयर छ। त्यसको अलावा गीताञ्जली भन्ने एउटा योजना छ जहाँ मधेसमा पहाडमा 75,000 पाउँछ, मधेसमा 70,000 पाउँछ। त्यसमा अन्डर गीताञ्जली प्रकल्प भन्छ, त्यसमा अहिलेसम्म 3,90,000 घर बनाइसकेको छ। 3,90,000 घरमा घर बनाइसकेर प्राय प्राय 35,000 3,550 करोड खर्च गरिसकेको छ राज्य सरकारले। त्यो प्राइम मिनिस्टर आवास योजनामा 40% आफ्नो सेयर हाल्छ, त्यो बाहेक गीताञ्जली 100% स्टेट फन्डिङ, त्यसमा 3,550 करोड खर्च गरिसकेको छ भने नगरपालिका क्षेत्रमा हाउसिङ फर अल भन्ने स्किम छ। हाउसिङ फर अल स्किममा 4,30,000 घरहरू बनिसकेर प्राय 7,000 करोड खर्च गरिसकेको छ।
भारत नेपाल सीमा क्षेत्र खरबनी राइजिङ क्लबद्वारा आयोजना गरिएको स्वर्गीय करण राई स्मारक लात्ते भकुण्डो प्रतियोगिताको फाइनल खेल आज खरबानी खेल मैदानमा बुङकुलुङ एफसी बनाम पानीघट्टा एफसी माझमा भिडन्त भयो। अपार दर्शकहरूको माझमा सम्पन्न फाइनल खेलको प्रमुख अतिथिको रूपमा सौरेनी ग्रिनलस एकाडेमीका प्रमुख शेखर प्रधान, विशिष्ट अतिथिहरूमा शिक्षक चन्दन लामा, सञ्जीव तामाङ, पेमा लामा, रजिन तामाङ, अर्जुन थापा, कैलाश खवास, अजय राई आदिको उपस्थिति रहेको थियो। खेल अघि स्वर्गीय करण राईको तस्बिरमा खदा अर्पण, दीप प्रज्वलन गरेपछि तिनको आत्माले शान्ति पाओस् भनी एक मिनटको मौन धारण गरियो। स्वर्गीय करण राई फुवागढी उमाविका कक्षा 12 मा अध्ययनरत थिए भने उनको असामयिक निधन भएको थियो। स्वर्गीय राई खेलकुदमा निकै इच्छुक थिए भने उनी राम्रा फुटबलर पनि थिए। आफ्नो दिवंगत छोराको स्मारकमा पिता सागर राई भावविह्वल भएर छोरालाई सम्झिए। खेलिरहेका खेलाडीहरूमा आफ्नो छोरालाई पनि देखेको उनले बताए।
आफ्नो छोराको इच्छा एक फुटबलर रहेको तर त्यो इच्छा अधुरो नै रहेको बताउँदै छोराको इच्छालाई अरूले साकार बनाउन प्रेरणा दिन करण राई स्मारक फुटबल खेला आगामी दिनमा पनि आयोजना गर्न सहयोग गर्ने राईले बताए। आजका खेलका दुवै दललाई खेल्न अघि उनले नयाँ जर्सी पनि प्रदान गरे। स्वर्गीय करण राईको पिता सागर राईले समाजमा विगतदेखि नै सामाजिक कार्यहरू गर्दै आएकोमा खरबनी एकता समाज र राइजिङ क्लब खरबानीले सम्मान पनि जनायो। उक्त सम्मानपत्र दीपक गजमेरले पठन गरे भने प्रमुख अतिथिको बाहुलीबाट प्रदान गरियो। दर्शकहरूको बाक्लो उपस्थितिमा आजको फाइनल खेलाको पहिलो हाफमा दुवै दलमाझ उत्कृष्ट खेला भए। उत्कृष्ट खेला भए पनि खेलाको 10 मिनटमा बुङकुलुङ एमसीका जर्सी नम्बर 10 ले एक गोल गरेर आफ्नो दलको खाता खोले। खेलको दोस्रो हाफको 15 मिनटमा पूर्ण बुङकुलुङ 7 जर्सीधारीले गोल गरे भने खेलको अन्तमा सोही दलका 10 नम्बर जर्सी धारीले गोल गरेर आफ्नो टोलीलाई 3 को बढत दिलाउँदै बुङकुलुङ एफसीलाई विजयी बनाए भने पानीघट्टा एफसीले खाता खोल्न सकेन र 3 गोलले पराजित बन्यो। विजयी दललाई नगद राशि 50,000, ट्रफी साथै मेडल प्रमुख अतिथिले प्रदान गरे। पराजित टिमलाई पनि नगद राशि 25,000, ट्रफी साथै मेडल प्रदान गरे। खेलको man of the match Bungkulung एफसीका फुर्बा शेर्पालाई प्रदान गरियो। आजको खेलमा सांस्कृतिक कार्यक्रम लगायत रंगारंगी कार्यक्रमको पनि आयोजना गरिएको थियो। सेवा नै धर्म हो भन्ने ठूलो उदाहरण दिँदै आज विभिन्न सोनादा क्षेत्र वरिपरि साथै गोराबारी क्षेत्रको एसएचजी समूह मिलेर अर्थ संग्रह गरी सोनादा सरस्वती डाँडा निवासी विनोद विश्वकर्मालाई लुगा सिलाउने मसिन साथै 11 माइल निवासी बालक राजेन शङ्करलाई व्हीलचेयर, विशाल गुरुङ, रञ्जिता तामाङ अनि पूनम तामाङको बाहुलीबाट वितरण गरियो। पत्रकारलाई सम्बोधन गर्दै विशाल गुरुङले भन्नुभयो कि यो एक व्यक्ति विशेषको योगदानले सफल भएको कार्य होइन, यसमा अप्पर सोनादाका एसएचजी समूह साथै सिधा लाइन एसएचजी समूहको ठूलो हात रहेको छ। यो कार्य पहिला नै हुने थियो तर कोभिडको कारण यो कार्यमा अलिक ढिलाइ भए पनि आज यो काम सफल गर्नु पाउँदा खुसीको लहर मनमा छाएको कुरा व्यक्त गर्नुभयो। दार्जिलिङ पुलिसद्वारा खेल उत्सव 2021 को सुरुवात भएको जानकारी बारेमा दार्जिलिङ एडिसनल एसपी अभिषेक गुप्त आइपिएसले जानकारी दिएका छन् भने यो उत्सवमा प्रथम खेल फुटबल खेलिने भएको छ भने उक्त खेल दार्जिलिङको नर्थ पोइन्ट खेल मैदानमा खेलिने भएको छ। अनि दार्जिलिङ क्षेत्रभरि कुल 11वटा पुलिस स्टेसन रहेकोले 11वटा टोली यसमा भाग लिनेछन् भने टोलीको नाम दर्ता गरिनुका साथै आफ्नो पीएसमा सम्पर्क गर्नुपर्ने पनि बताएका छन्।
दार्जिलिङ में हर पुलिस स्टेशन से हमारे 11 पुलिस स्टेशन हैं। 11 पुलिस स्टेशन से हम एक एक टीम लेकर आएंगे और उसके बाद हम उनका मैचेस दार्जिलिङ में कराएंगे, नॉर्थ पॉइंट ग्राउंड। जैसा मैंने बताया, मैचेस होंगे नॉर्थ पॉइंट ग्राउंड में और प्राइज़ मनी जो हमने सोचा है वो that is we are having it for both male and female teams. So prize money will be 1 lakh for the winner, 50,000 for the runners up and for both male and female. And also we have the best striker, the best goalie and the man of the match for the final and woman of the match accordingly. इनके लिए हमने प्राइज मनी रखा है 10,000 each for best striker and best goalie in both male female categories and man of the match and women of the match के लिए 5,000 respectively. ये कब से शुरू होगा? ये आज हमने प्रेस कॉन्फ्रेंस रखा है, ये आज से टेक्निकली शुरू हो चुका है और अब से आज से हमारे पुलिस स्टेशंस में रजिस्ट्रेशन ओपन हो चुके हैं। हम रिक्वेस्ट करेंगे जितने फुटबॉल लवर्स हैं, फुटबॉल क्लब्स हैं, अपना टीम बना करके आके रजिस्टर करें पीएस में और उसके बाद सब्सिक्वेंटली टिल 25th registration रहेगा। 25th के बाद रजिस्ट्रेसन होने के बाद पीएस लेवल पे मैचेस का एक नॉकआउट फिक्सचर तैयार होगा। वहाँ से टिल 5th जनवरी मैचेस ख़त्म करेंगे, एक विनर लेंगे और एक एक पीएस से जो विनर आएगा, टोटल हमारे 12 टीम्स होंगे। ये हमारा फिक्सचर है। इस फिक्सचर के अकॉर्डिंग हम मैचेस करेंगे दार्जिलिंग में 8, 9, 10, 11 जनवरी को। 12, 13, 14 को हम क्वार्टर फाइनल रखेंगे। 16, 17 जनवरी को हम रखेंगे सेमीफाइनल एंड और grand final event both male and female will be held on 19th of January.
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।